जाँदाखेरि यो के भन्छ यो स्ट्यान्ड चाहिँ म बोकेर जान्छु
जापान ठ्याक्कै लोकेसन चाहिँ बौद्ध नयाँ बस्ती पहिलो पुल है त। मैले यहाँ तिनवटा बाइक निकालिसकेँ है। अनि फेरि पनि 300 कति रोपनी 75 रोपनी छ अरे त्यहाँ।
हाम्रो चाहिँ फोटो ननिक्लोस् होइन नि।
हुन्छ, दाजु भाउजूकोबाट यो साग लाँदैछौँ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते सम्पूर्णलाई। फेरि पनि तपाईँहरू समक्ष म आइसकेको छु। Welcome and welcome back to normal vlog. So everyone, आज चाहिँ म काममा गइनँ भन्दा पनि काममा गएको थिएँ। सो अचानक छुट्टै काम परेर चाहिँ म के अरे कामबाट फर्किएर होइन, फर्केर चाहिँ यहाँ छुट्टै काममा व्यस्त हुने भएँ। अनि सो अहिले चाहिँ म रुमभित्रदेखि नै भ्लग गर्दैछु है। अनि त्यही नै हो साथीहरू, अब भ्लग गर्दैछु। अनि फर्स्ट अफ अल त सम्पूर्णलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला। र अहिले चाहिँ म कता जाँदैछु त तपाईँहरूलाई म देखाउनेछु। म छुट्टै कामले म हिँडेँ है त साथीहरू, छुट्टै कामले हिँडेँ। आजको मेरो ड्राइभर
नमस्ते, म
होइन, बिआर सुशान्त भ्लगर।
चाहिँ
अनि यता मेरो बाइक छ, मैले अहिले मेरो बाइक चाहिँ मैले छुदिनँ, अब लादिनँ। सो यो चार्जर चाहिँ म निकाल्नु पर्ने हुन्छ, भरे नहराउला भन्न सकिँदैन कि, यसलाई चाहिँ म बोक्नु पऱ्यो होइन। सो अनि अहिले चाहिँ हामी अब कहाँ जान्छौँ त, थोरै मेरो काम छ, त्यतातिर व्यस्त हुन्छौँ सुशान्तसँग। अनि मेरो भान्जो माथि छ, त्यसपछि अब हामी लाग्छौँ है साथीहरू। अनि अजय, ओ अजय, अजय, ओ ल हामी हिँडेको। र त्यही हो साथीहरू, अब हामी लाग्छौँ। सो एभ्रिवान, अब हामी चाहिँ लाग्दैछौँ होइन। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, आज काम भएन उहाँहरूको होइन। यता हाम्रो जापानिज मेरो भाइ होइन, अनि यो ड्राइभर छ यता हाम्रो
म जाँदाखेरि यो के भन्छ यो स्ट्यान्ड चाहिँ म बोकेर जान्छु पख्नु।
जापानको तयारी गर्दैछन्।
म जाँदाखेरि यो स्ट्यान्ड लिएर जान्छु पख्नु।
सो शुभकामना, राम्रो होस्, अल The best. उहाँ पनि आज काममा जानु भएन होइन, अनि म पनि आज
बाई बाई है, तपाईँहरू कहाँ जानु हुँदैछ?
काममा जानुभएको फर्की आउनु भएको उहाँको काम छ नि त नि, त्यही भएर।
काममा गइनँ। म पनि कामबाट फर्किआएँ, उहाँ पनि कामबाट फर्किनु भयो, यो पनि कामबाट फर्क्यो है।
म मात्रै बेगारी कसम, म त लास्टै बेगारी छु यार साथीहरू।
यो मान्छे जापानको लागि होइन। सो अब हामी थोरै तल यो म लाँदैछु होइन, त्यो तल दाजुलाई भेटेर आएर थोरै गफसप कुराकानी गरौँला होइन।
छाप्नु जाँदै हुनुहुन्छ, किन जानु पर्यो काममा?
दिनु त त्यो, excuse me brother.
Bye bye.
साथीहरू, म भरिया त होइन नि फेरि मेरो लाउने, बाई बाई, लाउने आएर लाउने क्या।
तपाईँको अनि उसले सर्भिसिङमा लाउने भएन? Bye bye.
र साथीहरू अब हामी हिँड्यौँ भाइ, हामी हिँड्यौँ। सो एभ्रिवान, अब हामी हिँड्यौँ।
हाँसको बच्चा पनि बन्द रहेछ।
सो एभ्रिवान साथीहरू, आज चाहिँ म पठाउ चढेर जाँदैछु क्या। पठाउ आफ्नै गाडी छोडेर चाहिँ म पठाउ चढेर गएँ, पठाउ चढेर जाँदैछु। सो अनि यो मान्छे चाहिँ पुर्याउ हो होइन, म चाहिँ पठाउ ऊ चाहिँ पुर्याउ है। अनि हामी जाँदैछौँ साथीहरू है। म सो एभ्रिवान, हामी चाहिँ साखु आइसक्यौँ, साखु आइपुग्यौँ होइन। दाजु भाउजूकोमा जानुपर्ने हुन्छ, हाम्रो ड्राइभर होइन।
ड्राइभरलाई गाह्रो छ, सम्पुटै लिँदै
अनि हामी यो पुऱ्याउन आएको हो कि घरबाट पठाउनु भएको रहेछ।
हिँड्नु हिँड्नु
यसो गरौँ न, उतापट्टि बोक न। अनि हामी चाहिँ जाँदैछौँ दाजु भाउजूको घर आइपुग्यौँ, आइपुग्नु लाग्यौँ भनौँ न त्यहाँदेखि चाहिँ। र त्यही हो साथीहरू, हाम्रो खासै आज कामहरू भएन, अनि यस्तो यस्तो कामले गर्दा बिजी भइयो। अनि त्यही हो, अब यो अम्लिसो के यो कुचो छ नि झारू, अनि त्यसपछि यहाँ गाउँबाट पठाइदिनु भएको रहेछ आमाले, अनि दाजुको लागि स्पेसली रहेछ, लिनु आउनु भएन र म आज पुऱ्याउन झर्दैछु। दाजु घरमा पक्कै पनि हुनुहुन्छ जस्तो लागेन, ड्युटीमा होला है। सो हेर्दै गर्नु होला। अनि फेरि पनि हो, फेरि पनि भोलिबाट हामी ड्युटी गर्नेछौँ। आज ड्युटी भएन, केही छैन, त्यही अब त्यही हो। अनि साखु आइपुग्यौँ। साखुमा चाहिँ यस्तो छ है हरियाली, तपाईँको यो आलु भयो होइन। यहाँ चाहिँ जग्गा खेतीको लागि लिएर चाहिँ राम्रो हुँदो रहेछ। अनि यो पारीको प्लटिङ देख्दै हुनुहुन्छ, यो चाहिँ 300 कति रोपनी, 75 रोपनी छ अरे त्यहाँ। अनि यस्तो छ साथीहरू खेतीपाती। मेरो भाउजू आउनुहुँदैछ। अनि त्यही हो साथीहरू, बबाल छ है साखु भन्ने ठाउँ चाहिँ, काठमाडौँ नै पर्छ।
हाम्रो चाहिँ फोटो ननिक्लोस् है नानी।
हुन्छ हजुर, हुन्छ। आमै के छ आमा?
यस्तै नै हो बाबा, के बोक्नु भयो तानातरी।
यो अलिक सामानहरू त्यहाँ। सो त्यही हो। अब मेरो चाहिँ माथि पनि स्कुलमा पनि काम छ थोरै, नानीको भोलिबाट परीक्षा छ नि त, त्यसको लागि आज छिर्नुपर्ने हुन्छ, थोरै त्यहाँ काम छ स्कुलमा। मन्जरी सेकेन्डरी स्कुलमा नानी पढ्छ बच्चा, अनि त्यहाँ पुगेर त्यहाँको थोरै चाजोपाजो मिलाएर म फर्किन्छु, हामी फर्किन्छौँ रुम सुसन भाइसँग।
होइन, कति सेकेन्ड मट्टायो के हो होइन?
त्यही हो दाजु। ल है सामान आयो, आइपुग्यो।
होइन भाउजू, म
ल
ए म त शिवको आउँछ भनेर।
ल साथीहरू, हामी चाहिँ फर्क्यौँ है। दाजु भाउजूकोबाट यो साग लाँदैछौँ। मैले सामान त्यो बुझाइराखेँ अलिकति, यो लाँदैछौँ।
मैले प्लास्टिक बोकिरहेको
अनि दाजु भाउजूसँग हल्का गफसप पनि गऱ्यौँ। अनि म र सुसन फर्किँदैछौँ है,
म प्लास्टिक मात्र बोकिरहेको छु। ल
फर्किँदैछौँ। अब यो चाहिँ बाइकको लेगरमा झुन्डाउने हो, अनि घर जाने, घर भने रुम जाने।
खै हाल्नु यो।
ल हाल्दैछौँ यहाँ, डबल गर्नु पऱ्यो नि त। अनि माथि स्पेसल जानुपर्ने छ मन्जरी सेकेन्डरी स्कुल, नानीको त्यहाँ माथि अलिकति चाजोपाजो मिलाएर मात्रै फर्किने भनेको। र साथीहरू त्यही हो। र साथीहरू हामी बाइकमा चढिसक्यौँ है सुसनसँग, अब हामी लाग्दैछौँ। साखुबाट हामी हिँड्यौँ। अनि सो एभ्रिवान, हामी चाहिँ कहाँ जाँदैछौँ त भनेपछि हामी सुसनको काममा जाँदैछौँ है अहिले चाहिँ। सो एभ्रिवान, हामी आइपुग्यौँ है। अनि हाम्रो बाइक निकालेको ठाउँ यही हो। के छ भाइ? खोइ उयो मनिष ब्रो के छ? सो एभ्रिवान, हामी चाहिँ आइपुग्यौँ है। सो एभ्रिवान, अनि मैले यहाँ पहिला फर्स्टमा मैले नि बाइक निकालेको थिएँ यहाँ रिकन्डिसनमै हो। अनि के अरे सोमको लागि पनि यहीँबाट निकालियो, सुसनको लागि पनि यहीँबाट निकालियो है। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मामा अटो इन्टरप्राइजेज है, यहाँबाट मैले निकालेको थिएँ। सो यहाँको भाइहरू, यो भाइ यहीँ काम गर्छ होइन। अनि यहाँको सर्भिस पनि बबाल छ, तपाईँहरू एकपटक भिजिट गर्नु होला। मैले यहाँ तिनवटा बाइक निकालिसकेँ है, तिनवटा बाइक निकालेको छु। अनि सो त्यही हो। अनि यहाँको ओनर, त्यहाँ यहाँको ओनर भनौँ न, यहाँको मनिष भाइसँग म तपाईँहरूलाई चिनजान गराउँछु। एकपटक भिजिट गराइदिनु होला यो ठाउँलाई। यो ठाउँ लोकेसन कहाँ पो? नयाँ बस्ती होइन त? ठ्याक्कै लोकेसन चाहिँ बौद्ध नयाँ बस्ती पहिलो पुल है त, त्यहाँ आउनु होला। अनि यहाँको सर्भिस एकदमै राम्रो छ। एकपटक तपाईँ पनि आएर परामर्श लिनु होला होइन। अनि हाम्रो ओनर भाइ चाहिँ यता छन्, मनिष भाइ, ऊ चाहिँ यहाँको मालिक है, साहु है। अनि त्यही हो। सो अब यहाँको सर्भिस राम्रो लागेरै मैले केटाहरूलाई दुईवटा बाइक निकालिदिएँ
दोस्रो तेस्रो भयो होइन।
र त्यही हो। यहाँको सर्भिस बबालै लागेर मैले गाउँको आफ्नो भाइहरूलाई नै दुईवटा निकालिदिएँ है। भाइ भन्दा नि एकजना काका एकजना भाइ निकालिदिएको। अनि सो त्यही हो, गुड छ यहाँको सर्भिस। एकपटक पक्कै पनि आउनु होला। फेरि फेरि बाइक चाहिएमा मलाई पनि सम्पर्क गर्ने, मै ल्याउँछु यहाँ। त्यही नै हो। लगायत अब हाम्रो काम सक्यो भाइ काम,
एकछिन अब बाहिर तपाईँको लागि समातेर सकाएर लाँदा मिल्छ।
अनि काम सक्यो, यहाँको काम सक्यो सुसनको। अनि अब हामी थोरै माथि स्कुलमा पुग्छौँ, मेरो नानीको त्यहाँ थोरै काम छ, नानीको लागि त बुझ्नुपर्ने हुन्छ। सो रेडी, अब हामी जान्छौँ। अनि तपाईँहरू हेर्दै गर्नु होला चट्ट पारेर है त साथीहरू। ल अब हामी जानु लाग्छ है, बाई, सी you, फेरि भेट्नेछौँ हामी है, फेरि पनि भेट्नेछौँ साथीसँग। र त्यही हो साथीहरू, आजको हाम्रो कामहरू यस्तै हो। आज म काम विशेष काम नजानुको कारण चाहिँ छुट्टै कामहरू थियो नि त, अनि उसको पनि काम भयो, मेरो पनि काम हुँदैछ। अब त्यही नै हो, हेर्दै गर्नु होला। सो काम सक्यो है। यहाँ मैले स्कुलभित्र चाहिँ भ्लग गरिनँ किनभने एलाउड छैन नि त, आफैले पनि नियम पालना गर्नुपर्ने हुन्छ। अनि छोरीको एडमिट कार्ड लिस्ट ल्याइसकेको छु मैले है, छोरीको एडमिट कार्ड ल्याइसकेको छु, भोलिबाट फाइनल एक्जाम छ। सो let's see, तपाईँहरू हेर्दै गर्नु होला। भित्र चाहिँ अब एलाउड छैन नि त भ्लग गर्ने, अनि स्कुलभित्र अब नियम पनि छैन क्या, त्यो सिस्टमले दिँदैन, अनि सिस्टममा रहेर काम गर्नुपर्ने हुन्छ साथीहरू। अनि मैले यो नानीको पनि लिइसकेको छु एडमिट कार्ड, अनि यो दिएर भोलिबाट ऊ एक्जाम छ उसको क्लास 3 को है, फेरि धेरै चाहिँ होइन, क्लास 3 को छ। अनि सो काम सक्यो, अब फाइनली हाम्रो काम सकिँदै आयो। अब हामी चाहिँ सिधै कहाँ जान्छौँ त, रुम जान्छौँ है त साथीहरू। अब रुम जान्छौँ गाइज, हामी रुम आइसकेको छौँ। अनि तपाईँहरू हेर्दै गर्नु होला normal vlog. So everyone room आइसक्यौँ है साथीहरू। ल हामी रुम आइसक्यौँ साथीहरू। सो हामी रुम आइसकेको छौँ साथीहरू। अनि फाइनली आजको सबै कामहरू चाहिँ पुरा भइसक्यो। अनि हाम्रो सुसन भाइ काम भयो, ठिक छ।
आज चाहिँ सब्जी किन्नु परेन ल, दाजु र भाउजूले दिनुभयो।
ओके, सो एभ्रीवान सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye.